नमस्ते। सम्पूर्ण के अरे जितेर जानुभएका सबै पार्टीका सांसदहरूलाई शुभकामना दिन चाहे। धन्यवाद। आजको मेरो विषयवस्तु के छ भने के अरे यहाँनेरि धेरै मिडियाबाजी हुन्छन् अथवा पत्रकारहरूले धेरै धेरै चाहिने नचाहिने कुराहरू उहाँले सोधिराख्नु भएको हुन्छ। त्यो बारेमा चाहिँ विशेष ध्यान आकर्षण जाओस् तपाईहरू सबै पार्टीको नेताजीहरूलाई, किनभने हामी कहिलेकाहीँ कुन मोडमा हुन्छौँ, कुन हिसाबमा हामी चलिरहेका हुन्छौँ, फ्याट्ट बिचमा पत्रकारहरू ज्यूहरू आउनुहुन्छ, आएर अनि सोध्ने नसोध्ने कुराहरू उहाँले सोध्नुहुन्छ। सोधिसकेपछि हामीले त्यो बेलामा कस्तो कुरा बोल्ने कस्तो कुरा नबोल्ने भन्ने कुरा चाहिँ साह्रै ध्यान दिनुपर्ने हुन्छ है। प्लिज कृपया ध्यान दिनुहोला, किनभने पत्रकारको काम के हुन्छ भने के अरे सही न्युज पनि के अरे जनतामा प्रवाह गर्नुपर्ने हुन्छ र कुनै कुनै पत्रकारहरू चाहिँ भ्युज बढाउन, एकले अर्कामा बजाउनको लागि पनि, नराम्रो बनाउनको लागि पनि उहाँहरूले चाहिँ एकदम फैलावट गरिराख्नु भएको हुन्छ। त्यसकारण हामी तपाईहरूले धेरै बचेर धेरै गहन भएर शब्दहरूलाई के अरे उच्चारण गरिदिनु होला, भनिदिनु होला र पार्टीमा भएका कुराहरू, कुन कुराहरू गर्नुपर्ने कुराहरू, कुन कुन कुराहरू गर्नु नहुने कुराहरू त्यो ध्यान दिनुहोला। किनभने हामी तपाईहरू धेरैजसो प्राय गरेर अनुभव नभएको हुनुहुन्छ, तपाईहरूलाई केही समय लाग्छ अनुभवको लागि। किनभने अहिले अब 2 दिनको प्रशिक्षण तालिमहरू तपाईहरूले लिइराख्नु भएको छ, आज दोस्रो दिन हो र तपाईहरूलाई अझै धेरै समय चाहिन्छ केही कुरा जान्नको लागि, केही कुरा सिक्नको लागि। मेरा विचारमा अरू 2-4 दिन के अरे बढाउन पाए हुन्थ्यो भन्छु, तर ठिकै छ, समयको अभावको कारणले त्यो के अरे नहुन सक्ला, त्यो बेग्लै पाटो भयो। तर तपाईहरूले एकदम ध्यान दिएर के अरे मिडियाको अगाडि एकदम मिडियामा जाँदै नजानु भन्न खोजेको होइन, मिडियामा जानुपर्छ होइन, किनभने मिडियाद्वारा नै हामी देश परदेशमा रहेका दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई नै थाहा हुन्छ, नत्र भने हामीलाई थाहा हुँदैन। र उहाँहरूको पत्रकारहरूको धर्म पनि अलिकति चाहिने नचाहिने कुराहरू पनि नसोधिदिनु होला। कुनै बेला कुनै आवेगमा अलिकति गलत पनि बोल्न सकिन्छ, त्यस पछाडि अलिकति सानो शब्द गल्ती हुने बित्तिकै अरू अरू साथीहरूले त्यसको कटाक्ष गर्न थाल्नुहुन्छ। अनि रासोपाको यो फल्ना व्यक्तिले यसो बोल्यो, अनि नेपाली काङ्ग्रेसको फल्ना व्यक्तिले यसो बोल्यो, नेकपा एमालेको फल्ना व्यक्तिले यसो बोल्यो भनेर सानो सानो कटिङ गरेर त्यहाँनिर मिडियामा हालिदिनुहुन्छ, फेसबुकमा, ट्विटरमा, इन्स्टामा हालिदिनुहुन्छ। त्यसो भइसकेपछि अनि के अरे पुरै कुरो नबुझिकन हामीलाई त्यसको के अरे एनालाइज गर्न र त्यसको रिप्लाई गर्न पनि हामीलाई गाह्रो हुन्छ। त्यसकारण धेरै बच्नुहोला। हिजो मात्रै भएको कुरा अब एकजना रासोपाको विशेष मान्छेले होइन, उहाँले के भन्नुभएको थियो भने के अरे हामीले धेरै राम्रो काम गर्नुपर्छ होइन, जनतालाई हामीले एनी how खुसी बनाउनुपर्छ ताकि अर्कोपल्ट के अरे हाम्रो प्रतिपक्षी नै नहोस् भन्नुभएको थियो। भन्नुको मतलब चाहिँ हामीले राम्रो काम गऱ्यौँ भनेदेखि हामीलाई भोट धेरै आउँछ, त्यसो हुँदाखेरि हामीले हाम्रै विजय हुन्छ भनेर खोज्नु भएको थियो। तर डाक्टर के अरे मिनेन्द्र रिजालले त्यसको वर्णन गरिहाल्नुभयो, प्रतिपक्ष नभई त कहाँ हुन्छ र भनिदिनु भयो प्याच्चसँगले। तर हो, प्रतिपक्ष चाहिन्छ, नचाहिने होइन, तर उहाँले डिपी अर्यालज्यूले भन्न खोज्नु भएको थियो हामी राम्रो काम गर्नुपर्छ होइन, ताकि हाम्रो विपक्षमा भोट नआओस्, त्यो भन्न खोज्नु भएको। यो त सिम्पल कुराहरू छ क्या, साधारण कुरा छ। यो कुरा पनि नबुझ्ने तपाईँहरू जोसुकै होस्, पार्टीतिर म जान्न, यो कुरा चाहिँ जोसुकै पार्टीको पनि गर्न पाइन्छ। हेर्नुहोस्, इभन नेपाली काङ्ग्रेसको साथीहरूले पनि बसेर गर्नुभयो भने हो हामीले राम्रो काम गर्नुपर्छ है, ताकि हाम्रो विपक्षमा के अरे विपक्षमा नहोस् भन्न जसले पनि पाइन्छ।
हेर्नुहोस्, नेकपा एमालेको साथीहरूले, सांसदहरूले पनि यो कुरो भन्न पाउनुहुन्छ। राम्रो काम चाहिएको छ भन्नुको मतलब चाहिँ यसरी बुझिदिनुहोस् कि राम्रो काम चाहिँ हुनु पर्यो। हामीले राम्रो काम गर्यौँ भने हाम्रो विपक्षमा पनि मान्छे हुँदैनन् है भनेर यो राम्रो कुरो सम्झाउनु भएको, तर उहाँले विरोध गरिरहन भ्याइहाल्नु भयो। डाक्टर साहब, तपाईँले यसलाई नकारात्मक नसोचिदिनु होला, होइन? किनभने नेपालमा रहनुभएका बुबाआमा दाजुभाइ दिदीबहिनीहरूले त त्यति धेरै यो निहाल्न भ्याउनुहुन्न होला, तर हामी परदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई अलिकति छुट्टीको टाइम मिल्ने बित्तिकै हामीले यो न्युजहरू हेरिसकेका हुन्छौँ, ताकि मेरो नेपालमा के भयो, के गर्नुभयो भनेर हामीलाई एकदम खुल्दुली हुन्छ। हो, त्यसकारण के अरे जुनसुकै पार्टीमा रहनुभएका नयाँ पुराना जोसुकैले भए पनि मिडियामा बोल्दा एकदम ध्यान दिनुहोला। र अघि पनि भने नयाँलाई त झनै गाह्रो हुन्छ। के अरे म आफ्नै उदाहरण दिउँ, मलाई यसरी बोल्नको लागि धेरै गाह्रो हुन्थ्यो, तर मैले साधारण के अरे रुममा बसेको बेला यसरी सबै साथीहरूलाई आफूसँग भएको कुरा सेयर गर्दाखेरि अलिअलि म बोल्न सक्ने, बोल्न जान्ने भएको हुँ, रै पनि काहीँ काहीँ अलिकति मिस्टेक त भइहाल्छ, होइन? त्यसकारण मेरो एउटा सानो अनुरोध हो, तपाईँहरूले एकदम पार्टीमा रहेका नीति नियमहरूलाई एकदम फलो गरिदिनुहोस्, होइन? मिडियामा बोल्ने नबोल्ने कुराहरू नबोलिदिनुहोस्, पार्टीबाट जो अनुमति हुन्छ त्यो बोलिदिनुहोस्, होइन? अहिले अब यो पार्टी त्यो पार्टी होइन, अब नेपाल पार्टी, अब नेपाल पार्टी, अब हामीले नेपाल बनाउनै पर्छ। अब हामीले नेपाल बनायौँ भने यो विषम परिस्थितिमा हामीलाई बहुत गाह्रो हुनेवाला छ। त्यसकारण सबैले हामी नेपाली भाषी, होइन, नेपाली भाषी बुबा आमा दाजुभाइ दिदीबहिनी संसारमा रहनुभएका सम्पूर्णलाई म यो के अरे आग्रह गर्न चाहन्छु, अब पुराना कल कारखानाहरूलाई पनि खोल्नको लागि पहल गरिदिनु होला। बरु हामीहरू परदेशमा दुःख गरेका व्यक्तिहरूले बरु 150 गरेर कहाँ पठाउनुपर्छ, के गर्नुपर्छ, बरु हामी पनि सहयोग गर्नेछौँ। अब आउँदाका समयमा हामीले पनि नेपालमै जागिर गर्न पाउनुपर्छ। धेरै समय भयो हामीले बाहिर परदेशमा के अरे सुख दुःख जे जे भए पनि भएको धेरै भइरहेको छ। अहिले त अब यो परिस्थिति पनि त्यति धेरै ठिक छैन। अब यो कुरा यहाँनिर मैले मिडियामा भनिरहन पनि मिल्दैन, बहुत गाह्रो हुन्छ। त्यसकारण मेरो विनम्र अनुरोध छ, राम्रो काम गरिदिनु होला। जनताको लागि एकदम काम गर्न जानुभयो भने जुनसुकै काम गर्न जाँदाखेरि पनि सहजता अपनाइदिनु होला, होइन? किनभने तपाईँहरूलाई जनताले अमूल्य भोट दिएर एउटा माननीय बनाउनु भएको छ, ताकि माथि गएर राम्रो राम्रो कामहरू गरिदिनुहुन्छ भन्ने जनतालाई विश्वास छ। त्यसकारण मधेस, पहाड, हिमाल विभिन्न ठाउँमा रहनुभएका नेपाली भाषीहरूलाई चाहिँ कुनै काम गर्न असहज नहोइदियोस् र यो बाटो घाटो पुल बनाउने कुरामा पनि एकदम सशक्त छिटो गएर निर्माण गर्नुपर्छ। पश्चिमका विभिन्न ठाउँहरूमा तुइनमा घाँसहरू ओसार पसार गर्नुभएको पनि हामीले देखेका छौँ मिडियामा। ती साना नानीहरू बालबच्चाहरू तुइनको हिसाबमा पनि हामीले वरपर गरेको देखिराखेका छौँ। यो नहोस्, यो अति विपद, यो अति अप्ठ्यारो हो। त्यसकारण हामीले के अरे यसलाई बजेट छुट्याएर हुन्छ कि बजेट भएन भने परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अलिअलि केही सरसहयोग गरेर हुन्छ कि के गरेर हुन्छ, एटलिस्ट झोलुङ्गे पुलसम्म हालिदिएर सहज वातावरण बनाइदिनुपर्छ। र डाँडाकाँडा कन्दरामा पानी पिउनको अभाव पनि भएको हामीले देखिराखेका छौँ। यसको लागि पनि तपाईँहरूले पहल गरिदिनुपर्छ। नेपाली जनताले दुःख गरेर के अरे खान पिउन बस्न पाउन्, यति नै मेरो आग्रह छ। यो भिडियो सम्पूर्णमा पुर्याइदिनु होला भन्ने आशा गर्दछु र सबैले यो के अरे मनन गर्नुहोला। मैले जानेको बुझेको सरसल्लाह मैले दिन खोजिरहेको छु। हुन त मभन्दा धेरै जान्ने विशिष्ट विज्ञ पनि हुनुहुन्छ होइन, तर पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, यो मिस्टेक नगरिदिनु होला भन्दै बिदा माग्न चाहेँ। धन्यवाद।